Good afternoon and namaskar everyone. It's me Sagar KC. मेरो फर्स्ट पोइमको शीर्षक चाहिँ तिमीलाई प्रश्न रहेको छ। सो it goes like, म तिमीलाई वर्णन गरेर एउटा पुस्तक लेख्ने सोचेँ। म तिमीलाई वर्णन गरेर एउटा पुस्तक लेख्ने सोचेँ, तर फेरि ती शब्दले तिम्रो सुन्दरताको न्याय गर्न सक्दैनन् कि जस्तो लाग्यो। अनि सोचेँ कि तिमीलाई आकाशमा चम्किने त्यो जुनसँगै दाजिदिउँ। अनि सोचेँ कि तिमीलाई आकाशमा चम्किने त्यो जुनसँगै दाजिदिउँ, तर फेरि त्यो जुनको चमक नै हराउने पो हो कि जस्तो लाग्यो। ल तिमीलाई माया गर्न म सधैँ तयार छु, के तिमी यसलाई कदर गरेर अँगाल्न सक्छौ र? तिमी र म सँगै भएपछि जब हामी हुन्छौँ, तिमी र म सँगै भएपछि जब हामी हुन्छौँ, तब सम्बन्ध र समाजलाई एकैसाथ सम्हाल्न सक्छौ र? ल मैले आफूलाई तिमीमा समर्पित गरेँ, ल मैले आफूलाई तिमीमा समर्पित गरेँ, के मेरो अस्तित्वलाई तिमी स्वीकार्न सक्छौ र? होला होला तिम्रो गन्तव्य निकै टाढा होला, के मलाई त्यो यात्राको सहयात्री बनाउन सक्छौ र? ल मैले तिमीलाई ठुलो वचन नगर्ने बाचा गरेँ, ल मैले तिमीलाई ठुलो वचन नगर्ने बाचा गरेँ, के तिमी मेरो नम्रताको कारण बन्न सक्छौ र? ल मैले मेरो आयु मेरो उमेर तिमीलाई कागज गरिदिएँ, ल मैले मेरो आयु मेरो उमेर तिमीलाई कागज गरिदिएँ, कि तिमी त्यसमा मुख्य भूमिका खेलेर मसँगै हिँड्न सक्छौ र? ल हाम्रो मायाको पुस्तकै लेखिदिन्छु म, के तिमी हरेक शब्दमा मेरो लुकेका भावना खोज्न सक्छौ र? आऊ अब सँगै हाम्रो कहानी सबैलाई सुनाऊ, आऊ अब सँगै हाम्रो कहानी सबैलाई सुनाऊ। सके साथमा जीवन काटौँला, नसके तिमी मेरो सिर्जना बनिदिनु, म तिम्रो विवेक बनाउला। So my second poem and its topic is माफ गरिदेऊ, and it goes like, तिमीले फेरि फर्कन्छु पनि भनेनौ, मैले अनि पर्खन्छु पनि भनिनँ। तिमीले फर्किने चाह देखाएनौ अनि मैले पर्खिने कुनै राह देखिनँ। मलाई लाग्छ गल्तीले हाम्रो सम्बन्ध बिग्रिएको होइन, मलाई लाग्छ गल्तीले हाम्रो सम्बन्ध बिग्रिएको होइन, गल्ती भएको भए त मिलेर सुधार गर्न सकिन्थ्यो। तिम्रो शङ्का अनि हाम्रो अहङ्कारले ठुलै टाङ गडाएछ, न तिमीले सुन्न चाह्यौ न मैले भन्न जरुरी सम्झेँ। तिमीले सुनिदिएको भए म तिमीलाई रानी बनाउँथेँ, हजार पानामा तिम्रो वर्णन गरेर म तिम्रै कहानी बनाउँथेँ। मेरो नजरमा तिमी कहिल्यै दोषी थिएनौ, मेरो नजरमा तिमी कहिल्यै दोषी थिएनौ। तिमीले मानेको भए तिमीलाई मेरो शिरमा राख्ने सिरानी बनाउँथे। तर अब मेरो लागि तिमीलाई चाहनु त्यो जुन हेरे जस्तै लाग्छ, कति सुन्दर अनि सरल, तर तिमीलाई पाउनु भने ती ताराहरू गर्ने झैँ लाग्छ, त्यति नै असम्भव अनि सपना जस्तो। अन्त्यमा मैले चोखो माया गरेछु, मलाई माफ गरिदेऊ। मैले साँचो आश राखेछु, मलाई माफ गरिदेऊ। तिमी समय काट्ने सोचले बोल्यौ, तिमी समय काट्ने साँचले बोल्यौ, मैले सँगै जीवन काट्ने भनी सोचेछु, माफ गरिदेऊ। मैले सँगै जीवन काट्ने भनी सोचेछु, माफ गरिदेऊ। Thank you.